प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक टेलिकममा 21 करोड अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ लगभग 28 अर्ब लगानी रहेको भन्दै केही सम्झौता पत्र सहित लिएर मेडिकल व्यवसायी दुर्गा प्रसाई पुनः दोस्रो पटक मिडियामा आएका छन्। अहिले दुर्गा प्रसाईले बाहिर ल्याएको प्रधानमन्त्री ओलीको यो विषय के हो, यसबारे नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले के भनेका थिए र उनले गरेको छानबिन कहाँसम्म पुग्यो, यस्तै यो विषयमा भारतीय मिडियाले आजभन्दा 4 वर्ष अगाडि के भनेको थियो, प्रसाईले प्रमाण भन्दै हिजो सार्वजनिक गरेको सम्झौता पत्रमा प्रधानमन्त्री ओलीको नामको स्पेलिङ मिस्टेक भएको र यस्तै अमेरिकी डलरलाई अहिलेको दर अनुसार कन्भर्ट गर्न मिस्टेक गरेको कुरा र यो बारे स्वयं प्रधानमन्त्री ओली के भन्छन् त, आउनुहोस् आजको यस भिडियोभित्र एक एक विषयलाई ध्यान दिएर हेर्नेछौँ। तर यो भिडियोलाई अन्तिमसम्म नहेरिकन बिचैमा आफ्नो प्रतिक्रिया बनाउनु भयो भने भोलि यसले गर्दा तपाईलाई नै घाटा लाग्न सक्छ है। आजभन्दा ठ्याक्कै एक वर्ष अघि हालका प्रधानमन्त्री ओलीको कम्बोडियाको एक टेलिकममा 3000 करोड लगानी छ भनेर सार्वजनिक रूपमा बोलेपछि दुर्गा प्रसाईलाई सीआईबीले केही घण्टा बोलाएर सोधपुछ समेत गरेको थियो भने एमाले कार्यकर्ताले उनीमाथि खुलेआम रूपमै कालो मोसो दलेका थिए। तर फेरि हिजो उनले आफ्नो सामाजिक सञ्जालमा एक भिडियो राख्दै प्रधानमन्त्री ओलीको कम्बोडियामा 28 अर्ब रुपैयाँ लगानी रहेको भन्दै एक सम्झौता पत्र सार्वजनिक गरेका छन् र जुन पत्रमा प्रधानमन्त्री ओलीको हस्ताक्षर पनि देखाइएको छ र प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको केही सम्झौता पत्र मध्येको सुरुको एउटा पत्रमा लगानी रकम अमेरिकी डलर 21 करोड लेखिएको छ भने त्यसको ठिक मुनि प्रधानमन्त्री ओलीको पुरा नाम खड्ग प्रसाद ओलीको अङ्ग्रेजीमा KHADGA खड्ग हुनुपर्नेमा KHADKA अर्थात् खड्क देखिन्छ भने बाँकी पत्रमा चाहिँ फेरि KHADGA खड्ग नै देखिन्छ, अर्थात् खड्क र खड्गमा त्यहाँ मिस्टेक भएको देखिन्छ। यस्तै यो विषय आजभन्दा एक वर्ष अघि पनि सोही दुर्गा प्रसाईले उठाउँदै गर्दा यसले झन्डै सदनमा समेत चर्चा पाएको थियो भने यो बारे नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले के बोलेका थिए त पहिले यो सुनौ।
नेपालका प्रधानमन्त्री बारम्बार कम्बोडिया जाने, कम्बोडियाको टेलिकममा लगानी छ भन्ने समाचार आयो। यो के हो? यत्रो मेसेज यत्रो साना एउटा टिकटकमा आयो भने पनि केपी ओली चट्ट जवाफ दिने मान्छे हुनुहुन्थ्यो, सानो समाचार आयो भने। यो त इन्टरनेसनलकै समाचार बन्यो, के होला त? देशको प्रधानमन्त्रीकै लगानी त्यहाँ छ भने भएको के हो त्यो जानकारी सदन बसेको बेला चट्ट आएर उहाँले हाँसी हाँसी सदनमा जानकारी दिए हामी खुसी हुन्थ्यौँ भन्ने हामीलाई लागेको थियो। हामी पनि यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका छौँ।
अब त्यसबेला माओवादी र काङ्ग्रेस गठबन्धनको सरकार भएको र एमाले विपक्षमा भएको कारण खतिवडाजीले यतिसम्म भन्ने हिम्मत गर्नु भएको थियो, तर अहिले सायद उहाँले यो बोल्न सक्नुहुन्न होला। जे होस्, हामी रामहरि खतिवडाजीलाई सोध्न चाहन्छौँ, तपाईँले एक वर्ष अघि भन्नुभएको यो घटनाको सूक्ष्म अध्ययन कहाँसम्म पुग्यो, जनतालाई स्पष्ट पारिदिनुहोस्। अब कुरा गरौँ भारतीय मिडियाले यो बारे के भनेका थिए भन्ने विषयमा। आजभन्दा 4 वर्ष अघि अर्थात् 2020 जुलाई 14मा जी मिडिया नेटवर्क अन्तर्गतको वीवन नामक एक भारतीय सञ्चार माध्यमले आफ्नो एक रिपोर्टमा प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानी भएको दावी गरेको थियो, जुन कुरा अहिलेसम्म पनि युट्युबमा खोज्दा मजाले भेट्न सकिन्छ। अब कुरा गरौँ एक वर्ष अघि यो विवाद बाहिर आउँदा हालका प्रधानमन्त्री ओलीले के भनेका थिए, पहिले उनकै मुखबाट यो सुन्नुहोस्।
कम्बोडियाको दूरसञ्चारमा केपी ओलीले 3000 करोड लगानी गरेको छ। ए कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफाको बिजनेस म बताइदिन्छु उहाँहरूलाई। त्यो पत्ता लगाउन जानुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा 1000 रुपियाँ थपेर त्यो पनि तपाईँकै नाममा गरिदिन्छु।
ओलीले एक सार्वजनिक कार्यक्रममा बोल्दै भारतीय मिडियाले आफूमाथि लगाएको यो आरोपबारे गलत छापेको भन्दै माफी मागिसकेको र यदि कसैले आफ्नो कम्बोडियाको टेलिकममा 3000 करोड लगानी भएको पत्ता लगाउन सके उसलाई त्यही 3000 करोडमाथि त्यसमा पनि 1000 रुपैयाँ पुरस्कार थपेर दिने भन्दै त्यसबेला यो विवादबाट पन्छिएका थिए। तर अहिले एक वर्षपछि पुनः प्रसाईले प्रधानमन्त्री ओलीको हस्ताक्षरसहित भएको एउटा सम्झौता पत्रलाई प्रमाण बनाउँदै पत्रकार सम्मेलन गर्दै र आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरेका छन् र यो विषयले हिजोदेखि अहिलेसम्म सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ र धेरैजनाले यो विषयलाई लाइक, कमेन्ट र सेयर गरेको देखिन्छ। अब यो विषयमा सत्य तथ्य के हो, दुर्गा प्रसाईले बोलेको र बाहिर ल्याएको कुरा सत्य हो या होइन, अनि प्रसाईले भने जस्तै प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा लगानी छ कि छैन त भन्ने बारे निष्पक्ष छानबिन हुनु जरुरी छ। किनकि एउटा देशको प्रधानमन्त्री विरुद्ध यसरी पटक पटक सोही विषयमा आरोप लाग्दै गर्दा यसलाई सत्तापक्षी दल र विपक्षी दलले व्यवस्था गर्दै गर्दा देशको इज्जत अन्तर्राष्ट्रिय रूपमा के अनि कस्तो रहला। त्यसैले यो विषयलाई सम्बन्धित निकायले सत्य तथ्य छानबिन गरी प्रसाईले बाहिर ल्याएको उक्त सम्झौता पत्र सत्य हो कि होइन भन्ने बारे अनुसन्धान गरी दोषीमाथि कारवाही गरिनुपर्दछ। यस्तै दुर्गा प्रसाईले यदि प्रमाणसहित र सत्य बोलेको रहेछ भने उनलाई सम्मान गरिनुपर्छ, तर यदि प्रविधिको दुरुपयोग गरिकन झुटो सम्झौता पत्र देखाएर जनतामाझ भ्रम छर्न खोजेको हो भने उनलाई पनि कारवाहीको भागीदार बनाउनुपर्छ। र यदि यो केसमा प्रधानमन्त्री ओली वा अन्य जोसुकै पनि साँच्चै मुछिएको रहेछन् भने सबैमाथि अनुसन्धान र कारवाही हुन जरुरी छ।
प्रसाईले अपलोड गरेको भिडियोमा 21 करोड अमेरिकी डलरको नेपाली अहिलेको रेट अनुसार 32.5 अर्ब हुन्छ भनिएको छ। तर अहिले हामीले हेर्ने हो भने डलर बराबरको आज 1 डलर बराबरको 134 आज थियो र हिजो 135को रेट देख्न सकिन्छ। र यो हिसाबले 21 अर्ब अमेरिकी डलरलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 28 अर्ब समथिङ करोड आसपास हुन आउँछ। यति ठुलो रकमको अन्तर्राष्ट्रिय रूपमा गरेको सम्झौता पत्रमा नामको स्पेलिङ मिस्टेक हुनु र 28 अर्बलाई 32 अर्ब भन्नुले गर्दा दुर्गा प्रसाईको यो कुरा पत्याइहाल्ने स्थिति त छैन। तर पनि विगत 4 वर्ष अघिबाट पटक पटक ओलीको कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानी छ भन्ने कुरा उठ्दै आएकोले गर्दा यसको सत्य तथ्य छानबिन हुनु नै पर्छ। किनकि व्यक्तिगत स्वार्थको लागि जनतामा झुटमुट र छलछाम अनि उखान टुक्काको खेती गर्ने अब यो कुरा बन्द हुनुपर्छ र जनताले सत्य तथ्य थाहा पाउनुपर्छ।